श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परम आनन्द परम मङ्गल्यमय भगवान गौतम बुद्ध का दिव्यमय चरितामृतहरू यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे, नमो बुद्धाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। प्राणी मात्रले जति बेरसम्म आत्मा संयम योग धारण गर्न सक्दैनन् अथवा आत्मसंयम ग्रहण गर्न सक्दैनन्, तबसम्म विद्यामा पारङ्गत भएको मानिँदैन। मुक्तिका दाता, मुक्ति चाहने जनहरूले, कल्याण चाहने जनहरूले आत्मा संयम बारम्बार अपनाउनु पर्दछ। बाहिरको वृत्तिहरूलाई रहित बनाएर एकाग्र ब्रह्मविषयक वस्तुमा जनहरूलाई डोर्याउनका लागि भगवान बुद्धबाट हामीलाई ज्ञान प्रशस्त गर्नुभएको छ। प्राणी मात्रका लागि चाहिने यो आत्मज्ञानको व्यवस्था भगवान बुद्धले प्रदान गर्नुभएको हुनाले बाह्य बारम्बार अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन अथवा वाणीद्वारा, विचारद्वारा, भावद्वारा, ऐश्वर्य कुनै पनि विषयद्वारा कसैका लागि दुःख हुने कार्य गर्नु हुँदैन है। यो नै सबैभन्दा बुद्धले हामीलाई दिनुभएको ज्ञान हो। प्राणी मात्रलाई यो आवश्यक छ। अनुशासन जब प्राणीमा छैन, अहिंसा भन्ने वस्तु प्राणीहरूका हृदयबाट हटेर जान्छ भने त्यहाँ शान्तिभन्दा अशान्ति के नै बाँकी रहन्छ। अहिंसा भयो भने अनेक प्रकारका मन चलायमान भएर बाहिर विकृति विखण्डित भइरहेका छन् भने हामीले बाटो बिराएका हुन्छौँ। बारम्बार निर्वाण पथ चाहने जीवहरूले शान्ति पथमा अगाडि हिँड्नु पर्दछ। यसैमा प्राणी मात्रको कल्याण छ, जीव मात्रको कल्याण छ भनिकन बौद्ध शिक्षामा बारम्बार भगवान बुद्धका उपदेशहरू प्रस्तुत गरिएको छ। र सम्पूर्ण धर्महरूको, यो धर्म त्यो धर्म ऊ धर्म होइन, सम्पूर्ण धर्महरूको सार भनेको शान्ति प्राप्त हुनु नै हो, मोक्ष प्राप्त हुनु नै हो, कल्याणमय भगवानको स्वरूपमा प्राप्त गर्नु हो। आत्मालाई संयम गरेर सर्वदा आफ्नो कल्याणका लागि निर्वाण पथमा जीव जबसम्म प्राप्त गर्दैनन् तबसम्म मुक्ति मिल्दैन भनेर यो पथ परमङ्गलमय छ। यसैले योगी सन्त महामुनिन्द्र जनहरू सर्वदा शान्तिको बाटोमा, आनन्दको बाटोमा, आनन्दम परब्रह्मेति व्यजनात् भनेर त्यो आनन्दको विषयको खोजी गरिरहनुहुन्छ। पूर्ण आनन्द प्राप्त गर्नका साथमा फेरि जगतमा होस् चाहे जहाँसुकै होस्, केवल आनन्द बाहेक दोस्रो वस्तु बाँकी रहँदैन भनिकन हामीलाई बुद्धले बारम्बार ज्ञान प्रदान गर्नुभएको छ। त्यस्ता ज्ञान प्रदान गर्नुहुने भगवान बुद्धलाई म बारम्बार वन्दन गर्दछु। सम्पूर्ण जनहरूका शान्तिका विषय, शान्तिका दूत। हामी जति बाटोबाट अन्त अन्त जाँदै गर्छौँ त्यति नै प्रकारका अशान्तिहरू पनि प्राप्त हुन्छन्। त्यसैले बारम्बार अनेक अवतारहरूमा, अनेक समयहरूमा अलग अलग बुद्धहरूको ज्ञानको गङ्गा प्रचारका लागि जन्म भइरहँदछ। भगवान शुद्धोधन सुपुत्र सिद्धार्थ गौतम वनविहारमा पाल्नुभएको छ, कन्तक घोडामा राज गर्नुभएको छ र दिव्यमय आफ्नो सारथीका साथमा प्रस्थान गर्नुभयो। उहाँले भन्नुहुन्छ, ल यो अहिले दिव्यमय यी सारा वस्तुहरू देखिन गए। जब उहाँले देख्नुभयो असाध्यै बिरामी जनलाई त आफूले त्यसलाई सेवा गर्न प्रस्थान गर्नुहुन्छ। दिव्यमय आनन्द परमानन्द परमङ्गलमय भगवानको बारम्बार जीवहरू मात्रमा दया करुणा कसरी हुन सक्छ भन्ने भावनाले अनेक प्रकारका सेवा शुश्रूषा प्रदान गर्न लाग्नुभयो। उहाँकै काखमा ती जनलाई परम गति हुनुपर्ने आवश्यक भयो र मृत्यु पनि भइगयो। आफ्नै साथबाट मृत्यु भएका ती प्राणीलाई देखेर असाध्यै दुखी हुनुभयो। हाम्रो यो यात्रा कन्त घोडासहित अब राजदरबारमै फर्काऊ भनेर सेवकलाई भन्नुहुन्छ। फेरि दोस्रो समय परिभ्रमण गर्न जानु लाग्नु भएको छ। उहाँले असाध्यै असाध्यै रोदन क्रन्दन गरेर जनहरू अगाडि पार्थिव शरीरलाई बोकेका छन्, मृत शरीरलाई रोदन क्रन्दन गरिरहेका छन् र यो जलाउनका लागि लगिरहेका छन्। यो के भएको? आफ्नो सारथीलाई सोध्नुहुन्छ। उहाँले भन्नुभयो, भगवान् यो सारा प्रश्न उत्तर गर्ने विषय होइन। यस्तै हो, शरीर जन्मिसकेपछि बारम्बार रोगी हुने, बिरामी हुने, मृत्यु हुने, आवागमन यस्तै प्रकारद्वारा भइरहँदछ। यो जगतको खेला हो, प्रकृतिको खेल नै यही हो भगवान् भनेर आज्ञा हो। उहाँलाई असाध्यै पीडा भयो। यो दुःखबाट बारम्बार जीव मात्रलाई परम सुख कसरी मिल्छ? फेरि दोस्रोपल्ट वनविहारमा पाल्नुभयो। यस समयमा उहाँले असाध्यै सुन्दर वस्त्र धारण गर्नुभएका, हँसिलो मुहार भएका, भगवानका नाम ज्ञानद्वारा नै परिपक्व परिपूर्ण हुनुभएका योगेश्वरलाई देख्नुभयो, महात्मालाई देख्नुभयो। ती महात्मालाई देखेपछि उहाँले भन्नुहुन्छ, आज धेरै राम्रो समय आयो, शुभमय समय आयो। उहाँले महात्मासँग चर्चा विचर्चाहरू गर्नुभयो र त्यो समय यस्तो आनन्द आयो जसका कारणले बारम्बार वन विहारै गरौँ जस्तो आनन्द आयो र वनमा गएर आफ्नो सारथीका साथमा धेरै समयसम्म राज गर्नुभयो। यो आनन्दको बाटो रहेछ, किनकि यी महात्मासँग कुनै पनि भारी छैन। भारी केवल ज्ञान नभएका जीवहरूसँग हुँदो रहेछ, दुःख पनि त्यहीँ हुँदो रहेछ, सुख त परम त्यागमा नै रहेछ भन्ने भावनाले उहाँ दिव्यमय सारा सुख सम्पदाहरू परित्याग गरेर आनन्द लाभ प्राप्त गर्ने र जन्म मृत्युरूप यो बारम्बार घुमिरहने दुःखलाई, गरिबता अनि जन्म मृत्युका यी सारा दुःखहरूलाई नाश गर्नका लागि के गर्न सकिन्छ? यो परम ज्ञान प्राप्त गरेर बोध ज्ञान परिपूर्ण भएपछि मैले सम्पूर्ण प्राणी मात्रका लागि अभय प्रदान गर्दछु। यदि संसारैमा हामी सबै यस्तै तरिकाले रह्यौँ भने जीवको कल्याण कहिले हुन सक्छ? जबसम्म कल्याण हुन सक्दैन, जबसम्म कल्याण निर्वाण जीव मात्रमा परम कल्याण हुँदैन, त्यति बेरसम्म जन्म मृत्युबाट जीवहरू दुःख पाइरहँदछन्। जन्म मृत्युको चक्करमा बारम्बार परिरहँदछन्। जन्मनु, बढ्नु, रोगी हुनु, मृत्यु हुनु, यति मात्र परम कर्तव्य हो त होइन। योभन्दा माथि के हो? कुटस्थो ब्रह्मज्ञानीहरूले बताउनु भएको छ। ज्ञानीहरूले बारम्बार आज्ञा भएको छ, शान्तात्मा जितेन्द्रिय। इन्द्रियलाई शान्ति जब प्राप्त हुँदछ इन्द्रियलाई जित गर्न सकिन्छ। इन्द्रियलाई जित गर्नका साथमा आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दै आनन्दका स्वरूप भगवान परमात्मालाई दर्शन गर्न सकिन्छ। आनन्द स्वरूप भगवान परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने भावना लिएर आउनु। यसै पावन्यमय समयमा अति सुन्दर समाचार उहाँले श्रवण गर्नुभयो। हे भगवान, हजुरका गृहवधूबाट अथवा यशोधराका गर्भबाट सुन्दर पावनमय पुत्रको लाभ भएको छ। हजुर सवारी भइबक्सेस। उहाँलाई एक किसिम खुसी लाग्यो, एक किसिमले त्यति खुसी लागेन। कारण किन भन्दाखेरिमा जति धेरै हामीले जम्मा हुँदै जान्छन् त्यति परित्याग गर्न पनि गाह्रो हुँदै जान्छ भन्ने भावनाले अलिकति चिन्ता भयो। किनकि बन्धनको कारण हो सबै जमघट हामी जतै हुँदछौँ अन्तिममा फेरि सबैले ढाँटे जस्तो गरेर आफ्नो आफ्नो बाटोतिर गन्तव्यतिर लागिहाल्दछन्। यसरी लाग्दै नलाग्नुपर्ने सत्य तथ्य र आनन्दमय विषय के हो? सर्वदा अविनाशी अप्रमेय आनन्द स्वरूप त्यो विषयमा सम्पूर्ण चिजको मिलन होस् र प्राप्त होस्, त्यो विषय मैले प्राप्त गर्नुपर्दछ। यस्तो भावना लिएर नैराश्य मनमा आएको छ, तैपनि खुसीको मुहार गर्दै राजदरबारतिर प्रस्थान गर्नुभयो। जब राजदरबारका नगिचमा पाल्नु भएको छ, एउटा घरको अट्टालीबाट सुन्दरीले आवाज दिनुभयो, ओहो कति खुसी देखिनु भएको, आज त पुत्र सुख हजुरका प्राप्त भएका छन्, यसैले बधाई छ बधाई छ सिद्धार्थ भनेर आशीर्वचन दिनुभएको छ। उहाँलाई झन् पिर परेको छ। अब कस्तो पिर भन्दाखेरिमा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यसबाट जबसम्म प्राणीहरूलाई मुक्ति दिन सक्दिनँ तबसम्म मलाई यो राज्यका सारा ढाँट कर्महरू किन चाहिएर? मेरा पिताजीलाई पनि राज्यको लोलुप छ, सारा जनहरू आफ्नो सम्पत्तिका कारणले गर्दा त्यसैलाई प्राप्तका लागि ढाँटेको ढाँटै गर्दछन्। अनेक जनहरूका गाली गलौची अप्ठ्यारा असजिला शब्दहरू प्रयोजन गर्नुपर्दछ, मलाई पनि तिनै शब्दहरू ग्रहण गर्नुपर्दछ अनि म पनि त्यो ठाउँमा बसेपछि यस्तै शब्दहरू आउँछन् अनि कति दुःख सहने। यस सबैबाट मोक्ष हुनका लागि परम त्यागको बाटो नै सर्वोपरि हुन्छ भन्ने भावना लिबक्स्यो। राजा शुद्धोधनले आफ्ना राहुल भनेर सिद्धार्थका पुत्रको नाम राखिदिनु भयो। ब्राह्मणहरूले नाम उद्घोष गरे, यी बडो धर्मात्मा धर्मभीरु र अन्तिममा परम निर्वाणको पथमा नै प्राप्त हुनुहुनेछ र त्यो पथका नै अनुयायी बनेर बारम्बार बुद्धका चरण युगलको चिन्तन गर्नुहुने यस्ता भाग्यशाली यी पुत्र छन् भनेर आशीर्वचन दिनुभएको छ। बडो खुसी हुनुभयो, राजदरबारमा पुग्नुभयो, सबैले स्वागत गरे, आनन्दले बधाई दिए। उहाँको मनमा आनन्द चैन छैन। उहाँले विचार गर्नुहुन्छ, जसरी पनि यो शान्तिका लागि मैले यी सबै सुख छोड्नुपर्नेछ भन्ने भावना उहाँको मनमा खट्किरहेको छ। राजाले थाहा पाउनु र आज्ञा भएको छ, भगवान अब यस समयमा पुत्र सुख एवं सिद्धार्थका लागि कहीँ जाने मनसाय नहोस्, यस्ता प्रकारका कार्यहरूको योजना गर्नुहोस्। अनेक प्रकारका सेवकहरूले नृत्य कलाहरू जो भगवान सिद्धार्थका लागि मात्र होइन सम्पूर्ण जनहरूको उपस्थित होस्, नाचगान होस्, नृत्य गान हुन्, अनेक प्रकारका उत्सव मङ्गल हुन् भन्ने भावनाले कार्यहरू, सङ्गीतमय विविध कार्यहरू, मनोरञ्जनात्मक कार्यहरू प्रारम्भ गरियो, जसका कारणले संसारप्रति सिद्धार्थको मन लागोस्, परम त्यागको बाटोतिर नजाओस्। राजा शुद्धोधनका मनमा अलिकति डर त छँदैछ, किनकि उहाँको जन्म हुँदै योगी महामुनिहरूले यो परम त्यागी हुन्छ, यदि जगतमा रह्यो भने संसारको शान्तिका प्रतीक साम्राज्यको राजा हुनुहुनेछ भनेर आशीर्वाद दिनुभएको छ। तर दोस्रा ब्राह्मणले आशीर्वाद दिनुभएको छ, ऊ बुद्धै हुँदछ, निर्वाण पथमा नै प्रस्थान गर्नुहुनेछ। यो सारा सम्पदाले उहाँलाई केही गर्नुहुने छैन। उहाँ त एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म परमात्मामा नै विलय हुने ब्रह्म नै हो भनेर आशीर्वचन दिनुभएको छ। यस्तो ब्रह्म हो, यसैले बारम्बार नमन गर्नुभयो, बारम्बार प्रणाम गर्नुभएको छ, वन्दन गर्नुभएको छ। भगवान का ती दिव्यमय स्वभावहरूलाई बारम्बार राजा शुद्धोधनले स्मरण गर्नुहुन्छ, ती शब्दहरूलाई स्मरण गर्नुहुन्छ, ती नृत्य गानहरू देखाउनु भयो। रात्रिको समय भएको थियो, सबै थाके, आनन्दपूर्वकद्वारा सबैजनाहरू गर्लम गुर्लुममा त्यहाँ सुतेका छन्। भगवान सिद्धार्थले देख्नुभयो, ओहो यहाँ त सबै शयन गरिरहेका छन्, यहाँ सबै शयन गरिरहेका छन्, तर हेर सबैजनाको शरीर यस समयमा आत्मा रूप ब्रह्म परमात्मा चलायमान अनेक ठाउँमा गएको छ, तर यो शरीर हेर त, कसैका लुगाहरू यता पुगेका छन्, कसैका पाउ उता गएका छन्, कसैका मुख उता गएका छन्। त्यो सारा छविलाई देखेर उहाँलाई कस्तो लाग्यो भने वैराग्यता आयो। वास्तवमा मानव शरीर एउटा भूत बङ्गाला जस्तै घर रहेछ। यो शरीर भनेको भूत बङ्गाला रहेछ। वास्तवमा मर्नु र यो अहिले बाँच्नुमा के फरक छ र? यहाँ ब्रह्म छैन, शान्तिका दूत शान्तिमय वस्तु हराएर गइ गए। त्यसो हुनाले हेर त यहाँ सुतेका यी सबै, न यिनीहरूलाई शरीरको बारेमा ज्ञान छ, न त यिनीहरूलाई लाजको बारेमा ज्ञान छ, केही पनि छैन, सबै शयन गरेका छन्। उहाँलाई वैराग्य आयो। भगवान सिद्धार्थले विचार गर्नुभयो, यो समय नै मङ्गलकारी छ। आफ्नो कन्तक घोडा एवं आफ्ना प्रिय सारथीलाई निमन्त्रणा गर्नुभयो, ल अब कन्तकलाई लिएर आऊ, तयार गर, वस्त्रहरू धारण गर। अब हामीले यो राज्य सम्पूर्ण स्थानलाई छोडेर एकान्तमा गएर सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि म तपस्या गर्नेछु। सिद्धार्थ जानुभयो अन्तपुरमा र आफ्नी गृहवधू र पुत्रलाई सँगै सुतिरहेको देख्नुभयो र उहाँ फर्किएर फेरि पनि जानुभयो झक्किएर र हेर्नुहुन्छ, यदि मैले यो कुराहरू बताएँ भने, बारम्बार उहाँ बताउँदै गएँ भने यशोधरा रुनेछिन्, फेरि पछि पछि उनी पनि लाग्नेछिन्, फेरि मेरो जुन साधना सिद्ध गर्नु छ त्यसका लागि अनेक प्रकारका अवरोधहरू आइपर्दछन्। माया अन्जन नयने थेके अथवा मायाको अन्जनका कारणले पाउनुपर्ने मर्मज्ञ निर्वाणको पथहरू प्राप्त हुन सक्दैन। योगी सन्त महामुनिन्द्र जनहरूले परम त्याग गरेर नै सिद्धि प्राप्त गर्नुभएको छ। जस्ता जस्ता प्रकारका योगेश्वरहरू हुनुभयो, ती योगेश्वरहरूले अन्तिममा त्यागको परम मङ्गलमय बाटो नै अपनाउनु भयो। कारण त्यसमा के छ? त्यसमा सर्वदा प्रकारद्वारा प्राणी मात्रको कल्याण गर्ने पथ छ, अकल्याण भन्ने विषय नै छैन। यस्तो शुद्धमय भावना गरेर राहुल पुत्र एवं गृहवधूलाई हेर्नुभयो र मनमा नै विचार गर्नुहुन्छ, मैले जस्तो प्रकारको जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यी जति पनि दुःखहरू मैले दर्शन गरेँ, यी प्राणी मात्रलाई पर्ने दुःख जुन दिन मैले मोचन गर्न सक्दछु, जुन दिन यी दुःखबाट सबैलाई उद्धार गर्न सक्ने ज्ञान निर्वाणको पथ मैले प्राप्त गर्दछु, त्यो दिन सबैलाई म यो दिव्यमय ज्ञानद्वारा मोक्ष गराउनेछु, म फर्केर आउनेछु। यो सम्पदाहरू फेरि भगवान परमात्माको गतिमा नै अर्पण गरिनेछ, किनकि ऊ नै सर्वस्वको दाता हो भन्ने भावनाले मनमा बारम्बार शुद्ध चित्त आनन्द घन परमात्माको नैमिड्यते प्रभुपुषे तटिदम्बराय ब्रह्मादि देवले जो स्तुति गर्नुभएको छ त्यो भगवान परब्रह्म परमात्मा द्वारा पनि त्यो परमात्माको बारम्बार आराधना गर्नुभएको छ। यसैले यो शरीर प्राप्त गरेर मैले त्यो सिद्धत्व प्राप्त गर्नु नै सर्वोपरि हुन्छ। जीव मात्रको कल्याण गर्नका लागि म फेरि बोधिसत्व प्राप्त गरेर आउनेछु भनेर आज्ञा भएको छ। अब रातिको यो दिव्यमय समय आफ्ना कन्तकमा आरूढ भएर सारथीका साथमा अनुपमा नदीका समीपमा पुग्नुभयो। विचार गर्नुभयो, अब म परम त्यागको बाटो ग्रहण गर्दैछु। परम त्यागको बाटोमा यी सारा प्रकारका सुखहरू मलाई किन चाहियो र? अब यी सारा प्रकारका सुख समृद्धताहरू चाहिँदैन भन्ने विचारले खड्गद्वारा आफ्नो कपाललाई काटिदिनु हो। यो कपाल लिएर तपाईँहरू जानुहोस्। कन्तक घोडा र सारथीलाई आशीर्वचन दिनुभयो, तिमीहरूको कल्याण होस्, जय होस्। गएर मेरी मातालाई, मेरी गृहवधुलाई एवं पिताजीलाई भनिदिनु, जबसम्म बोधि ज्ञान प्राप्त हुँदैन, जबसम्म प्राणी मात्रलाई सारा प्रकारका दुःखहरूबाट निर्वाण पथमा अथवा मुक्तिका मार्गमा लिएर जान सकिँदैन, तबसम्म म आउँदिनँ। र ज्ञान प्राप्त गरेर अघोर तपस्या गरेर सिद्धत्व प्राप्त गरेर फेरि म फर्केर आउनेछु। कन्तक एवं सारथीले भन्नुभयो, भगवान हजुर बेगर माताजी पिताजी हजुरका गृहवधु सन्तानसहित मात्र होइन, सम्पूर्ण राज्य नै आज शोकाकुल हुनेछ। कसरी सुनाउने? हजुरको आश्रयले हामीलाई कति आनन्द आएको थियो, सबैलाई सुख समृद्धत्व प्राप्त भएको थियो। भगवान हजुर यदि वन गमन गरिबक्स्यो भने पनि समय प्राप्त भएपछि हजुर सवारी भइबक्सोस् है। हामीले जति जे दुःख अप्ठ्यारो असजिलो बोलेका होला, वाणीद्वारा, विचारद्वारा, भावद्वारा, त्यो बारम्बार क्षमा गरिबक्सेला। कन्तक घोडा एवं सारथी रोदन क्रन्दन गर्न लागे, किनकि आफ्ना प्राणेश्वर आज सम्पूर्ण प्रकारका परम त्यागको मार्गमा प्रस्थान गर्दै हुनुहुन्छ। भगवानले आज्ञा हुन्छ, त्याग बेगर सुख समृद्ध त मिल्न सक्दैन।
त्यसैले जहाँ त्यागको भावना आउँदछ त्यहाँ सम्पूर्ण प्रकारका सुख समृद्धको भावना पनि हुँदछ। बारम्बार प्रकारका अनेक प्रकारका दुःखहरूलाई बिसाउनका लागि शुद्ध सनातन आनन्द स्वरूप भगवान परमात्मालाई प्राप्त गरे बिना, तपस्या गरे बिना परम कल्याण लाभ हुन सक्दैन। अनुपमा नदीमा स्नान गरेर पार गर्नुभयो। एउटा सालको बोटमुनि गएर आनन्दले त्यो दिन आश्रम आनन्द शयन गर्नुभएको छ। त्यसैको आश्रयमा आज रातको समय गुजारा गर्नुभयो। बडम दिव्य माला धारण गर्नुभएका योगी महामुनीश्वर आउनुभयो र उहाँले दर्शन गर्नुभएको छ टाढैबाट। ओहो, साक्षात् हामीले आराधना गरिरहेका साक्षात् विभु नारायण परमात्मा नै आज सम्पूर्ण प्रकारका प्राणी मात्रको कल्याण अर्थका लागि सुख समृद्धतालाई परित्याग गरेर यो वृक्षको आश्रय ग्रहण गर्नुभएको छ। परम त्यागको मार्ग आश्रय ग्रहण गर्नुभएको छ। वास्तवमा यी त साक्षात् बुद्ध हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, आत्मारूप परमात्मा हुनुहुन्छ, सम्पूर्ण जीवहरूका अध्यात्मका विषय हुनुहुन्छ, जसले निर्वाण पथ प्राप्त गरेर सर्वदा दुःखबाट रहित हुने मार्ग प्रशस्त गर्नुहुनेछ भनेर खुसीले आनन्दका दिव्यमय स्वरूप आनन्दका अश्रुहरू झार्न लाग्नु भएको छ। आनन्द अश्रु बहन लागेका छन् र खुसीले उस्तै गदगद पनि हुनुभएको छ। कारण उहाँ किन रोदन गर्नुहुन्छ भन्दा महामहर्षिहरूले आज्ञा हुन्छ, उहाँ यसैले रोदन गर्नुहुन्छ कि उहाँको यो दिव्यमय निर्वाण पथ प्राप्त गरेको समयमा म रहने छैन, म अर्कै धामहरूमा प्रस्थान गरिसकेको हुनेछु र यहाँका सबै जनहरूले बुद्धत्व प्राप्त गर्नुहुनेछ। उहाँको दिव्यमय ज्ञानको छविलाई ग्रहण गरेर आनन्द लाभ प्राप्त गर्नुहुनेछ, अहिंसाको मार्गलाई उहाँले प्रशस्त गर्नुहुनेछ भनेर त्रिकालदर्शी महात्मा बारम्बार उहाँका दिव्यमय स्वरूपको ध्यान गरिरहनु भएको छ। त्यस्ता भगवान बुद्धका चरण युगलमा बारम्बार वन्दन गर्दै सम्पूर्ण प्राणी मात्रलाई अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर यो दिव्यमय मार्गमा शान्ति आनन्द मङ्गल छ। त्यसैले मङ्गलको पथमा, आनन्दको पथमा, शान्तिको पथमा नै जीवहरू सुखी समृद्धि हुन सकिन्छ। सबैलाई शान्ति मिलोस्, आनन्द होस् भन्ने बुद्ध भगवानले दिएका दिव्यमय अमृत यहाँलाई यथामति श्रवण गराउँदै आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः सुशान्तिर्भवतु।